हेर्नुहोस्, र अर्को महत्त्वपूर्ण कुरा, आमाले मलाई सानोमा कसरी जोगाएको थियो? बेरेर, सेकेर, होइन, जोगाएको थियो नि है। नत्र मेरो कति चिनेको मान्छेहरू सानैमा बालसखाहरू निमोनियाले मऱ्यो होला, खाटबाट लडेर मऱ्यो होला, आमा मेला गएको बेला यता भैर्याङबाट लडेर मऱ्यो होला। तर म आज किन जिउँदैछु त? सानोमा मेरो आमाले जोगाएको थियो, म सानोमा जोगिएँ, अहिले म अलिक जोगेँ। तर सानोमा आमाले जोगाए जसरी म आफूलाई अहिले जोगाइरहेको छु, महत्त्वपूर्ण प्रश्न कि लापरवाही हिँडिरहेको छु। सानोमा आमाले त्यो शिशुलाई हेरचाह गरेको हेर्न सम्झिनुहोस्, त्यस्तै हेरचाह ठुलो भएपछि आफूले आफूलाई गर्नुपर्छ। गर्दै हुनुहुन्छ कि छैन? तपाईँ जित्न चाहनुहुन्छ दुनियाँमा, जित्न सक्नुहुन्छ, तर तपाईँले आफूलाई स्वस्थ राख्नु पर्यो। म अहिले आज यहाँ कार्यक्रम थियो, मलाई मानिलिउँ बिहान डायरिया भएको भए त सपोज हुनसक्छ, शरीर नाजुक हो, मान्छेको जिन्दगी हो, कहीँ न कहीँ फुड पोइजनिङ होला, ज्वरो होला, भाइरल होला, भाइरल इन्फ्लुएन्जा, त्यो जोगिनु पऱ्यो। जोगी भन्छ नि, जोगी। अब यहाँ चाहिँ के गर्नलाई जोगी भन्छ? भिख माग्नलाई, कालो लुगा पहेँलो लुगा लाउनुलाई जोगी भन्छ होला। जोगी भने खासमा जोगिनु, जोगी भनेको जोगी, जोगिएर हिँड भनेको। यो दुनियाँमा जोगिएर हिँड्यो भने बाँच्छ। मृत्युलाई जित्ने अथवा मृत्युलाई अहिले फिलहाल टाढै राख्ने आफूबाट एउटै तरिका छ, हामी जोगिएरै बाँचेका हौँ, नत्र यहीँ हामीसँग हिँड्दै गरेको मान्छे मरेको छ हामीले देख्दा अकालमै। स्कुटी चलाउनुहुन्छ होला कति, सडकमा हिँड्नुहुन्छ होला, पैदल यात्री हुनुहुन्छ होला, जोगिएर हिँड्दा यहीँ जोगिन्छ। लाइफ त्यस्तै हो। तपाईँको आयु पहिल्यै निर्धारण छ भन्छ नि, डेस्टिनी त फिक्स छ, डेस्टिनी हाम्रो फिक्स छ। र तपाईँले यो निद्राबाट तपाईँ भित्र छिर्नुभयो भने चाहिँ तपाईँ डेथ के हो भनेर सजिलै बुझ्नुहुन्छ। बेहोसी, बेहोसी तोड्नलाई अघि मैले देखाएको पोइन्ट, सुतेपछि चङ्ख सुत्ने, सासमा ध्यान दिएर निन्द्रा कसरी आउँछ थाहा पाउने। निन्द्रा नै सबैभन्दा ठुलो बेहोसी हो नि त हाम्रो, निन्द्रा नै बेहोसी हो। निन्द्रा नतोडेसम्म, किनभने निन्द्रा तोड्नु भयो भने चाहिँ तपाईँको डेथ, मृत्युको बेला तपाईँ कन्सियसली जान सक्नुहुन्छ। र बुद्धको कुनै पनि ज्ञानी पुरुषको अल्टिमेट शिक्षा भनेको के हो भने the art of dying. मान्छेहरू यहाँ the art of living सिकेर हिँडिरहेछन्, राम्रो कुरा हो, तर बुद्ध पुरुषहरूले सिकाउनुहुन्छ the art of dying, मर्ने कला। र आज म पनि लाइफमा मलामी गएँ, हस्पिटल गएँ, मेरो आफ्नो बुवाको मृत्यु आँखा अगाडि देखेँ। कुनै यस्तो मानिसको मृत्यु मैले भएको देखेको छैन जो हाँसेर मुस्कान साथ जाओस्। इतिहासमा थिए एकजना मन्सुर, जिसस क्राइस्ट, अर्कोलाई त्यो उनलाई छेड्नेलाई नै माफी दिँदै थिए होइन। मन्सुर भन्ने थिए जसका हात पैर काटे, हात खुट्टा काटे, तर उनी हाँस्थे, भने मूर्खहरू हो तिमीहरू मेरो शरीर मात्रै काटिरहेका छौ, मलाई चाहिँ काट्न सकिरहेका छैनौ भन्थे। मन्सुर सुफी मिस्टिक, शरीर त काट्ला तर म शरीर होइन, आत्मा हुँ पनि मैले भनेको छैन, तर म चेतना त हुँ। त्यो शरीर लिएर हिँड्ने चेतना त छ त, प्रकाशको चेतना। त्यो म हो जो चाहिँ बाउ र आमाको सम्भोगमा कैयन बीजहरू थिए, त्यो मध्येको एउटा तरल प्रकाश, लिक्विड लाइट, अति शक्तिशाली, न बर्थ हुन्छ न डेथ हुन्छ, छ यहाँ यी रेडिएसन गर्छ। इन्टरकोर्समा मेल फिमेलले यहाँ बाहिर भएको स्पिरिटहरू, त्यस्तो आत्माहरू भनौँ, हाम्रो भाषा छ, रेडिएट गर्छ, तान्छ, त्यहाँ कैयौँ सङ्घर्ष हुन्छ। त्यो भयमध्ये सबैभन्दा शक्तिशाली बीज त्यो आमाको गर्भको भित्तामा गएर पक्ड्छ, पक्रेको पक्रै गर्छ, अरू सब छुट्छ, ऊ जन्मिन्छ। अरबौँ खरबौँलाई जितेर आइसकिएछ। अहिले 8-10 जनासँग डराएर हिँड्नुहुन्छ कि सजिलो छ यहाँ दुनियाँमा। लाइफलाई अलिकति बुझ्ने बित्तिकै हेर्नुहोस्, तपाईँको जीवनमा अहिले तपाईँ जति गर्दै हुनुहुन्छ नि त्यसको हजारौँ गुणा बेसी तपाईँ गर्न सक्नुहुन्छ। मैले श्री अरविन्दको बारेमा पढ्दाखेरि पाण्डिचेरीमा उहाँको आश्रम छ, म एकचोटि गएको छु, खासै घुमिनँ, तर ज्यादा पढेरै नलेज लिन्छु कतिपय कुराहरू। त्यो आश्रममा मानिसहरू पैसा तिरेर बस्छन् महँगो र काम गर्छन्, यानि कि काम गर्न पैसा तिर्छन्, त्यो पनि पालो पाउँदैन। त्यहाँको खाना महँगो छ, बसाइ महँगो छ, त्यहाँ के गर्नुपर्छ, दिनको सर्टेन घन्टा तपाईँले काम गर्नै पर्छ। तपाईँ पैसा तिर्नुहोस् या डायमन्ड तिर्नुहोस्, तपाईँ जोसुकै हो मतलब छैन, त्यो आश्रमको नियम थियो। अब त्यहाँ 20 वर्ष 25 वर्ष बिताएका मानिसहरूसँग इन्टरभ्यू लिँदाखेरि तिनीहरूले काम गरेको देख्दाखेरि तपाईँ भन्नुहोस्, यो रुममा भएको कुर्सीहरू मिलाउनलाई एकजना व्यक्तिलाई निकै समय लाग्छ। अनि एउटै व्यक्तिले तपाईँको यो 3.5 मिनटमा 1000 कुर्सी मिलाएको देखेँ मैले, तर ऊ गिनिज बुकमा नाम लेख्न गएन, त्यहाँ सेवा गरेर बसेको छ। बुझ्नुभयो? फुर्ती त्यो कहाँबाट शक्ति हो? काम गर्दा गर्दै तपाईँको त्यो शक्ति, त्यो गल्ने गल्छ नि लिथार्जी, त्यो सकिन्छ। इँटा बोक्ने मजदुर हेर्नुहोस् त, बिहानदेखि बेलुकासम्म कसरी काम गर्छ त थाक्छ कि थाक्दैन होला? तर थाके पनि उसले त्यसलाई रिभाइभ गर्छ, आफूलाई तुरुन्तै रिजेनेरेट गर्छ उसले। यो तपाईँ पनि सिक्नुहोस्, सबले सिक्नु जरुरी छ। श्री अरविन्द आश्रम घुम्न जानुहोस् पाण्डिचेरीमा, त्यहाँ काम गरेर काम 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 थाक्दै थाक्दैन। अब शरीरमा यस्तो ग्लो आइसक्यो, पसिनाहरू सब खुल्न थालिसक्यो, प्वालहरू काम गर्दाखेरि सब पसिना आउँछ, मानिसमा ग्लो आयो, बुढो भएन, यौवन मेन्टेन हुन्छ। यौवन, यङनेस could be maintain. यदि गर्ने हो, इफोर्ट त हाल्नुपर्छ। किन हाम्रो लाइफ भने हेर्नुहोस्, इफोर्ट गर्यो भने मात्रै मानिसको लाइफमा कुनै पनि कुरा प्राप्त हुन्छ। सोचेर मात्रै हुँदैन, एक्सन चाहिन्छ, अनि मात्रै आउँछ, नत्र आउँछ। मान्छेको लाइफ हेर्नुहोस्, अहिले पनि जब फुड मान्छेले हारालुज छ, बरु पशुहरू त्यति साह्रो सताइएको छैन। अहिले मान्छेले गर्दा बरु अलिक समस्या भयो होला, तर मान्छेले खानाको लागि बाघलाई एउटा हरिणको जुन सङ्घर्ष छ बाघ र हरिण बिचको, त्योभन्दा सयौँ गुणा बेसी मान्छे आज आफ्नो खानाको लागि यहाँ सङ्घर्ष गरिरहेको छ दुनियाँमा। लाग्छ मानिस आनन्दित छ, सब ठिक छ, सब ठिक छैन, सब गलत छ। तर यति मात्रै स्वीकार्नुहोस् कि सबै धर्मले भनेको छ मानिस अस्तित्वगत रूपमा बिमार छ, यानि जन्मिँदै बिमार छ मानिस। आजको दिनसम्म आउँदासम्म त कति अप्ठ्याराहरू, कति बिमारी मैले लेयर्स लेयर्स राखेको छु यहाँ। यदि मैले भित्री स्नान गरिनँ भने त्यस विषयमा जान चाहन्छु। भित्री स्नान, इनर सावर। मानिस हरेक दिन खाना खान्छ, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पायो भने जति पनि, तर लिमिटभन्दा बेसी खान्छ। जति खानुपर्ने हो त्योभन्दा बेसी खान्छ। एभरेजमा भन्दैछु, अब एकजना कोही हुनुहुन्छ भने अलिकति दही पनि ल्याऊ, दुईटा रसभरी पनि ल्याऊ, ल्याऊ भइहाल्छ नि। अलिकति अब मासु पनि खान्छ, अलिकति यो पनि ल्याऊ, यो पनि ल्याऊ, थाहा छैन अब त्यसले के गर्छ। अब मलाई चाहिँ म पनि त्यसरी नै खान्थेँ। फुड, म पनि फुडी खाना खानुपर्ने मनपर्ने मान्छे, अझै नै खान्छु, भोकै थोरै हिँड्छु, तर टाइमिङ कम्पास मिलाएर। खाना मन छैन, खाउ नखाउ नखाउ लागिरहेछ, भन्दै नखानुहोस्, खाउ खाउ लागोस् के, खाउ खाउ लागोस् त खाना। त्यो बेलामा सुक्खा रोटी मात्रै खाएर मजा आउँछ। त्यो सुक्खा रोटी एकदम भोक लाउनुहोस् आफूलाई। अल्छी हुनुहोस् खाना बनाउने मामलामा, ल यसमा चाहिँ अल्छी हुनुहोस्, कम खानुहोस् के, ज्यादा खाएर हाम्रो शक्ति ह्रास हुन्छ।
इन्जिनहरूलाई, अवयवहरूलाई पनि गाह्रो तकलिफ, ज्यादा खाँदा घोच्छ, यता यता घोच्छ, यता यता घोच्न थाल्छ, मिल्दैन। आन्द्राहरूको साइज फुल्यो, आमाशयको साइज फुल्यो। त्यो सानो चाइल्ड 5 वर्षको बच्चा म हुँदा, तपाईँ हुँदा, तपाईँ हाम्रो आन्द्रा आमाशयको साइज कत्रो थियो? यो शरीर खानाले बनेको। त्यो भ्रूण अघिमा आउँछ प्रकाश, लिक्विड लाइट, वीर्य, बीज, त्यो बिस्तारै बायोलोजीमा कन्भर्ट हुन्छ। अब त्यो बायोलोजीमा गएर टाँसियो, म्याग्नेटिक हुन्छ, त्यो तान्छ त्यसले। अपोजिट एट्र्याक्सन पनि यसैको कारण हो। एकदम हाइली म्याग्नेटिक हुन्छ, ग्राभिटी हुन्छ त्यसमा। त्यसमा बायोलोजी लपेटिन्छ, त्यो लाइट, लिक्विड लाइट के हुन्छ, बायोलोजीमा कन्भर्ट हुन्छ। त्यसको ओरिजिनल फर्म चाहिँ मेटिएको हुँदैन, त्यो झन् मजबुत भएर त्यहाँ भित्रै बस्छ। त्यसको वरिपरि बायोलोजी लपेटिन्छ, अङ्गहरू छुटिन थाल्छ बिस्तारै, एउटा भ्रूण तयार भयो। यो कानको कान जसरी नै बसेको हुन्छ भ्रूण, अब यो भयो उसको गर्भमा बसेको भ्रूण, जीव यो भयो यसरी बसेको हुन्छ। हाम्रो कान जस्तो छ भ्रूण त्यसरी नै बसेको हुन्छ गर्भमा उसरी। त्यो जन्मियो, जन्मेपछि त्यो अघि नै के खाँदैछ त्यसले? आमाको शरीर जेले बनेको त्यो खाइसक्यो उसले, रक्तमासी आमाको गर्भमा टाँसिएको बेला। त्यो मानिसहरूले भेज नन भेजमा झगडा गर्नु बेकार छ। हामी सबैको पहिलो भोजन, the first food of our life म्यामल्सहरूको चाहिँ के हो? आमाको रक्तमासी हो। अनि त्यसपछि अरू अरू खाना खाएँ, खाना खाएँ, अनि यस्तो बनायो। अब यो जो बढ्ने बच्चाले खाना खानुपर्छ प्रशस्तै मजाले टाइम मिलाएर। जब शरीरको बढ्ने क्रम सकिन्छ, 25 28 28 30 वर्षको हुन्जेलसम्ममा अब यसपछि शरीर बढ्छ, अब त्यो खाना चाहिँदैन जुन खाना शरीर बढ्ने खाना खान्थे। शरीर बढाउनु छ अब, यहाँभन्दा बढ्दैन। बढ्ने खाना खाने अब न्युट्रिसियस छ, अझै शरीर बढाइराख्नु भएको छ तपाईँ। अब खानाको प्रकृति चेन्ज हुनुपर्ने हो। आजको सभ्यताले यही कुरा गुमायो। जसरी म आमाको दुध दोहोऱ्याएर खान खान्छु, त्यस्तै शरीर परिपक्व भइसकेपछि शरीर बढ्ने खाना म खान्न। यदि म मानव हुँ भने, नत्र म बेहोसीमा छु, बेहोसीमै छु, डेफिनेटली छु। मृत्युको कारण, रोगको कारण फुड, नचाहिँदो पाराले फुड। जनावरलाई अझै थाहा छ के खाने, इन्स्टिङ्क्ट ताजा छ जनावरको। तपाईँ हाम्रो इन्स्टिङ्क्ट गुमिसकेको छ, गुमेछ। मेरा हजुरबाको इन्स्टिङ्क्ट तगडा थियो, किनभने दही चिउरा खान्थे, मासु चिउरा खाँदैन थिए अथवा रक्सी खाँदैन थिए, मेन्टेन गर्थे, चामल बोकेर रासन बोकेर यात्रामा जान्थे। इन्स्टिङ्क्ट, मैले यो खाएँ भने बिमारी हुन्छु। बाहुनले च्याउ खुवाउनु हुँदैन पनि भनेको थियो क्या, फलानाले फलाना थोक खाने पनि भनेको रहेछ। मङ्गोलियनहरू मासु रक्सी या अङ्ग्रेजहरू त्यो टेरिटोरी भूगोल परिस्थिति अनुसार खाने हो। बाबुबाजेले जे खाए त्यही चल्ने हो। भेज र नन भेज जे मनपर्छ खानुहोस्, तर पचाउनुहोस्, भरिसके स्वस्थ खानुहोस्। भेज नन भेजमा फाइट गर्नु बेकार छ। मनपर्छ पचाउँछु, खान सक्छु, खान्छु, खानुहोस्। अनि रक्तमासी नै खाएको। तर के रहेछ भने मैले रिसर्च गर्दा योगीहरूको हेर्दाखेरि के रहेछ हजुरको भने यो बढ्ने काल सकिएपछि फरक खालको खाना। अब के खाना? पञ्चतत्वले बनेको शरीर हो। खाना पनि हामी खानाको रूपमा पञ्चतत्व नै लिइरहेको हुन्छौँ हामी कुनै न कुनै तरिकाले। जल, पृथ्वी, वायु, अग्नि, आकाश। ध्यान दिएर सुन्नुहोस् है यो कुरा, बदल्नुहोस् जीवन। जल त हामी पिँदैछौँ, जल। पृथ्वी खाने खाने ठोस खाना, ठोस खाना जति पनि पृथ्वी। वायु, वायु 24 घन्टा वायु। अग्नि सूर्यको ताप, सिरक ओढ्नु, सिरक ओढ्नु के हो? के लिइरहेको छु सिरक ओढेर? अग्नि लिइरहेको छु। सिम्पल कुरा हो, बुझेर गर्नुपर्छ सबै कुरा। त्यो अग्नि पनि लिइरहेको छु। पाँचौँ के थियो? आकाश तत्त्व थियो। यो सारा सभ्यता यसैमा कन्फ्युज छ। सारा सिभिलाइजेसनलाई आकाश तत्त्वको बारेमा कम जानकारी छ। ल भन्नुहोस्, तपाईँहरू आफ्नो रोजमर्राको जिन्दगीमा, डेली लाइफमा आकाश तत्त्व, शरीरलाई चाहिने आकाश तत्त्व कसरी परिपूर्ति गर्दै हुनुहुन्छ? के तपाईँ जानेर खाना खाँदै हुनुहुन्छ कि तपाईँ कुनै कारखानाले बनाएको डब्बाबन्द खाना खाँदै हुनुहुन्छ? गाउँतिर म घुम्न जान्छु, मानिसहरूको 6 बिघा 10 बिघा जग्गा हुन्छ अनि सागसब्जी चाहिँ उहाँहरू बजारबाट किनेर खानुहुन्छ। अलिकति बीज अनाज छर्दियो भने मलाई हेर्नुहोस्, छर्दिनु उम्रिन्छ। मलाई एउटा सानो कथा याद आयो। एउटा बाउले जेठो छोरालाई अंश दिनुभयो, माइलाले नि माग्यो, कान्छाले नि माग्यो, चार पाँचजना दाजुभाइ थिए, अंश माग्यो। उसँग खासै केही थिएन, कसलाई के दियो कसलाई के दियो। कान्छाको भागमा परेछ एक पाथी मकै, दुईजनाको भागमा, जे होस् दुईजना छोराको भागमा एक एक पाथी मकै पऱ्यो, मकै छोडाको मकै। केटा हो मसँग त यति नै छ, अब लग गरी खाऊ। जेठो त्यहीँ बस्यो, अरू पनि त्यतै बस्यो, कान्छो परदेशी हो। एक पाथी मकै छ भने त संसार हानिदिन्छु भनौँ हिँडो। कान्छो महत्वाकाङ्क्षी रहेछ, हिँडो। एक पाथी मकै म त दुई चार गेडालाई खाइदिन्छु भन्दै थियो, एक पाथी मकै त मेरो लागि बहुत हो भनौँ हिँडो। तपाईँ त्यो कान्छो छोराको ठाउँमा हुनुहुन्छ, त्यो मकै के गर्नुहोस् तपाईँ?
रोप्ने, रोप्ने, मर्ने, बारिसमा मर्ने।
बुद्धिमानी त त्यही हुन्छ। तर त्यहाँनिर चाहिँ के हुन्छ भने मैले अलिकति कथा बिर्सेछु, सबै छोरालाई एक एक पाथी मकै दिएको हुँदो रहेछ। सबै एउटाले भुटेर खायो, अर्कोले बेचेर कपडा किनेर लायो, अर्कोले मकै बेचेर तपाईँको गहना किन्यो श्रीमतीलाई। अन्त कान्छोले चाहिँ पर टाढा हिँडेछ नि, जुन टाढा गएछ क्या, उनीहरू ठुलो जग्गा एकदम जमिन खाली रहेछ, त्यहाँ खन्यो, पात पतिङ्गरहरूको मल बनायो, रोप्यो, उमार्यो, इन्तजार गर्यो, मकै फल्यो अनि बल्ल खायो। त्यतिन्जेल भोकै बस्यो अरे के, इन्तजार गर्यो त्यसले। मान्छे भ्याट्टै मरिहाल्दैन, त्यो 2-3 महिना दिएको छ, मकै पाक्ने समय दिएको छ क्या, मरिहाल्यो, मकै पाक्ने समय दिएको छ ईश्वरले। र मलाई चाहिँ त्यो डिस्कभरीतिर देखाउँदा नि त्यो उसको कार्यक्रम स्टन्ट ज्यादा नाटकीय लाग्छ क्या। त्यो एउटा भाइ छ नि, एउटा त्यो जङ्गल जङ्गल घुमिहिँड्ने भाइ क्या, त्यसको नाम थाहा छैन मलाई, त्यसले अलिक ज्यादा स्टन्ट हान्छ क्या, त्यो खालको राम्रो छ। जस्तो हामीले पनि कुनै दिन हेर्नुहोस्, कहीँ जङ्गल जाउँ 2-3 दिनको लागि, केही पनि खाना नलगाउँ क्या, त्यहाँ त्यत्रो पशु पन्छीहरू, त्यहाँ रुख बिरुवाहरू छ, हरियाली बाँचिरहेको छ त। हामी चाहिँ के के बोक्छौँ? चाउचाउ, अलिकति पिज्जा पनि प्याक गर, त्यता ठमेलतिर एउटा रुख पर्छ लिएर आऊ है प्याक। अनि नेचरसँग कनेक्ट हुनु पऱ्यो, कनेक्ट मात्रै होइन, रिकनेक्ट हुनु पऱ्यो। नेचरसँग त हामी कनेक्टेड थियौँ सानोमा, इन्स्टिङ्क्ट जगाउनु पऱ्यो। बाघले घाँस खाँदैन, अस्ति नै भनेको थिएँ मैले, खाँदै खाँदैन, इन्स्टिङ्क्ट छ उसँग। गाईले मासु खाँदैन, इन्स्टिङ्क्ट छ। भ्यागुतालाई आफूले के खानुपर्छ थाहा छ, सबैलाई थाहा छ। सुन्नुहोस् है, भ्यागुताको खाना बाघले खोसेर खाँदैन, हाम्रोमा खान्छ क्या, अर्को खाना खोसेर खान्छ। सबको खाना फिक्स छ प्रकृतिमा। चमेरालाई थाहा छ के खाने, सिक्स सेन्सले पत्ता लगाउँछ, के खाने सुँगेर पत्ता लगाउँछ। खोइ हाम्रो त्यो शक्ति खोइ
शक्ति अघि निकाल्नुपर्छ अब।
हो। माइन्ड पावर पनि सकियो, माइन्ड पावर पनि सकियो। माइन्ड पावर निन्द्राबाट जाग्नुहोस्, टाढा टाढा तपाईँ यो निन्द्रा प्र्याक्टिस गर्नुहोस्। तपाईँहरूलाई मैले खजाना दिएको छु, पछि पछि तपाईँलाई के हुन्छ भने सिग्नल आउँछ। रेडियो छ क्या हामीभित्र, यहाँ रेडियो होइन, तपाईँको पावरफुल शक्तिशाली टिभीको पनि, टिभीले यही हेरेर बनाएको वैज्ञानिकले। टिभीको धेरै सीमित चिज छ। तपाईँ यहाँबाट एस्ट्रलमा सारा ब्रह्माण्ड चार्न सक्नुहुन्छ।
घरमा बसी बसी राम्रोसँग सुत्नुहोस्, सुत्ने बेलामा प्रार्थना गर्नुहोस्, आज राति म अमेरिकाको न्युयोर्कमा भएको फलानु लाइब्रेरीमा फलानु किताब पढेर आउँछु भन्नुहोस्। राति तपाईँ पढेर आउनुहोस्, सपनामा किताब पढेर आउनुहोस् तपाईँ त्यहाँ। र कन्सियस माइन्डले गरेको कामभन्दा सबकन्सियस माइन्डले गरेको काम छिट्टो, पावरफुल। ड्राइभिङ गर्नुहुन्थ्यो नि तपाईँ पहिला पहिला, सुरु सुरुमा अररिएर ड्राइभिङ गर्नुहुन्थ्यो होला, ए डबल ढल्छ गाडी, बिस्तारै अहिले त हेलो के छ ठिक छ, उता पनि गफ गर्दैछ, खाना पनि खाँदैछ, खैनी मोलेर खाइसक्यो स्टेरिङमा ड्राइभरले। के भयो त्यहाँ? शरीरको कुन इन्टेलिजेन्सले काम गर्यो त्यहाँ भन्नुहोस् त?
सबकन्सियस।
सबकन्सियसमा बानी लगायो। त्यही भएर मिनिमम हाम्रो सबकन्सियसमा बानी लगाउन 21 दिन। ड्राइभिङ एक दिनमा सिकिँदैन, सिकिन्छ?
सिकिँदैन।
बानी लाउनुपर्छ कि, र बानी तोड्नु पनि पर्छ। तर कोही यहाँ त्यस्तो मान्छे छैन जसलाई आफ्नो पुरानो बानी मन परोस्। सबै मान्छे बानी तोड्न चाहन्छ हो। Everybody would like to change their behavior. छ प्रोग्राम पनि बिहेभियर चेन्जिङ कम्युनिकेसन छ। सबै मान्छेलाई आफ्नो सर्टेन बानी, किन बानी भनेको के हो? वर्षौँ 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 प्र्याक्टिस गरेको कुरा, त्यो प्रोग्रामिङ, त्यसलाई डिसप्रोग्राम गर्नु पऱ्यो।
प्रोग्रामिङ।
हरेक बच्चा, हामी यहाँ तपाईँ हामी जति पनि जन्मिन्छौँ ब्ल्याङ्क जन्मिन्छौँ। सानो बालकलाई हेर्नुहोस् तपाईँ, सानो बालकलाई ब्ल्याङ्क हुन्छ। हामी त्यस्तै ब्ल्याङ्क थियौँ। बिस्तारै प्रोग्रामिङ घरले, समाजले, देशले, दुनियाँले प्रोग्रामिङ, त्यति मात्रै सोध्छ क्या माइन्डले,
हजुर, हामीले त्यसलाई मात्र आइडेन्टिफाई गरायो,
त्यति मात्रै डेफिनेसन मानिसको त्यति मात्रै सोध्छ। हामी लिमिटेड यति मात्रै रहेछ, अरू केही गर्न सक्दिनँ जस्तो लाग्छ क्या।
तर त्यो त एउटा मात्र प्रोग्रामिङ।
जुन दिन मैले थाहा पाएँ त्यो लेयरबाट भित्र छिरेँ म, छक्क परेँ, बसिदिएँ मलाई। अब मैले कोही पनि चिनिनँ दुनियाँ, मलाई अझै जान्छु भित्र, चाहे जसले जेसुकै भनोस्, सेन्ट्रलमा पुग्छु। किनभने लेयर्समा जब दुनियाँले मलाई, फ्यामिलीले, दुनियाँले, युनिभर्सिटीहरूले मलाई जुन डिफाइन गरेको छ नि, सानो छ, सानो छ। तर जब म भित्र छिर्छु नि मेरो सिस्टमेटिकल्ली आफूभित्र, अनि त्यहाँ बाहिर जत्रो ब्रह्माण्ड छ त्यसको हजारौँ गुणा ठुलो ब्रह्माण्ड हामीसँग छ। के को सिग्नल हो सर यो?
मोबाइल तपाईँको टेक्निसियन भाइ
अर्को प्लानेटसँग कनेक्सन भएको त होइन नि।
होइन, मोबाइलको।
बिरामी मान्छेले ताली बजाउन सक्दैन, लग्जरियस मान्छेले ताली बजाउन सक्दैन। ताली एकचोटि बजाएर हुँदैन, लामो समय। सभामा सम्मेलनमा गएर मान्छेहरूले ताली बजाएको हेर्नुहोस्, त्यसो गरेर हो बिस्तारै आवाजै आउँदैन। यति एक मिनट ताली बजाउँदाखेरि जुन हात गल्छ नि तपाईँको, तपाईँ कन्टिन्यू एक मिनट ताली बजाउन सक्नुहुन्न भने तपाईँमा केही समस्या छ भित्र, त्यसलाई के भन्छ, निराकरण गरिहाल्नुहोस्। पुसअप गर्नु भनेको छैन मैले तपाईँलाई, पुसअप भनेको छैन मैले तपाईँलाई। ताली सुरु गरौँ त एकछिन, एक मिनट ताली बजाउँ। जोरसँग, जोरसँग बजाउँ, जोरसँग बजाउनुहोस्। माथि अलि हात माथि, हात माथि अलि फ्रिली, छिटो छिटो अलिक जोरसँग स्पिड बढाउनुहोस्, जोरसँग जोरसँग बजाउनुहोस्, बजाउनुहोस् अझै जोरसँग। एक मोर गले पनि बजाउनुहोस्, गले पनि बजाउनुहोस्, बजाइरहनुहोस्, बजाउनुहोस्, बजाउनुहोस्, समय बाँकी छ। गल्नुहोस्, गल्नुहोस्, बजाउनुहोस्, अझै बजाउनुहोस्, गले पनि बजाउनुहोस्, जोरसँग बजाउनुहोस्।
चाँडै नै गरेँ अलिक थाक्नु हो कि भनेर। अब जुन गलियो नि, हेर्नुहोस् त कतिको गले, मलाई कति गाह्रो भयो, कसलाई गाह्रो भयो भन्नुहोस् त इमान्दार साथ। Okay okay okay, it's okay. तपाईँ हेर्नुहोस्, ताली भनेको यस्तो, बस्नुहोस् प्लिज बस्नुहोस्। सानोमा तपाईँ रुँदाखेरि तपाईँलाई धेरै ए ताली बजाएर चुप लगायो हो। तपाईँले कुनै पनि बच्चाको ध्यान आकर्षण गर्नुहुन्छ भने के गर्नुहुन्छ? ए बाबु हेलो, ताली, ताली हिलिङ हुन्छ। तालीमा हाम्रो यहाँ पोइन्ट्सहरू हुन्छ, ब्लक भएको हुन्छ। ताली बजाउँदाखेरि माहौल या एम्बियन्स आउँछ, इनर्जी आउँछ, यहीँ क्रिएट भइसक्यो इनर्जी। हेर्नुहोस्, त्यही भएर कुनै पनि कार्यक्रममा, सभा सम्मेलनमा ताली, कोही यसरी खतरा कुरा गर्यो ताली कि ताली कि गाली चलन यसो भन्ने होइन, भने जस्तो तपाईँ घरमा घरको सदस्यहरू भेला हुनुहोस् बिहान बिहान, केही गर्नु पर्दैन, सारा कुरा पछि। खाना खाने बेलामा सबै भेला त हुन्छ बिहान या बेलुका, एक मिनट सबै मिलेर ताली मात्रै बजाउनुहोस्। फ्यामिली मेम्बर्सहरू, गेस्टहरू आए ताली मात्रै बजाउनुहोस्। अनि हेर्नुहोस् कसरी लाइफ चेन्ज हुन्छ, केही गर्नु पर्दैन। अरू गरे सुन्न सुगन्ध अरू कुरा पनि छ। खाना खानुभन्दा अगाडि एकचोटि एक मिनट घडी हेरेर सबैजना ताली बजाउनुहोस्। ताली बजाएन भने के जाम, यो हाम्रो सबै हाम्रो शरीरको दुईटा एक्सट्रिमिटिजहरू हुन्छ, हड्डीहरू, खुट्टाको दुईटा पाइताला, इनर्जी मेन रेडिएसन गरेर ट्रान्समिट गर्ने हाम्रो एक्सट्रिमिटिज भन्ने चाहिँ इङ्ग्लिसमा, नेपालीमा अति, एउटा दुईटा पाम्स यो र दुईटा खुट्टाको पाइताला। त्यहाँबाट इनर्जी बाहिर जान्छ, रिसिभ पनि हुन्छ र त्यहाँबाट सेन्ड पनि हुन्छ। इनर्जी की इन्स्ट्रुमेन्ट इनर्जीको। जस्तो हातलाई रब गरेर तपाईँ एकचोटि अहिले भर्खर आगो निक्लिने गरी रब गर्नुहोस्, अर्को मेथड पुरै तातो एकदम निकाल्नुहोस् र आफैले लगाएर हेर्नुहोस् एकचोटि, तातो हिट। यहीँनिर अहिले तपाईँहरू जे गर्दै हुनुहुन्छ त्यहीँनिर इनर्जी क्रिएट भएको छ। लगाउनुहोस् आफैलाई आफैलाई होइन, ध्यान गर्दा यो एउटा यो चाहिँ जस्तो तपाईँहरू मसँग कहीँ भेट भयो भने कुनै दिन यो गरौँला होइन। जस्तो मैले केही धेरै एक्सपेरिमेन्ट हिलिङमा म धेरै एक्सपेरिमेन्ट गर्दिनँ, म कुनै दाबी गर्दिनँ। म पशुहरूलाई जनावरहरूलाई चाहिँ हिलिङ गर्छु, मानिसहरूलाई एकदम कम गर्छु। एकदम मलाई विश्वास गर्दैनन् पनि, अब गरिहालेँ भने पनि मान्छेहरूलाई उसलाई चाहिँ विश्वास छैन क्या हिलिङप्रति। हिलिङ हुनलाई, हिलिङ तपाईँहरू सबै हिलर हो, त्यही भएर यहाँ आउनुभयो। तपाईँहरू सबै मोटिभेसनल स्पिकर हो, तपाईँहरू सबै उत्प्रेरक हो, तर त्यसलाई जगाउनु पऱ्यो के। तर यहाँसम्म आउनुभयो नि इन्ट्रेस्ट छ नि, आज भोलि पर्सि तपाईँ पनि ट्रेनरको रूपमा आउनुहोस्। अघि सिकाएको स्लिप र भोजन 21 दिनसम्म मोडरेट गर्नुहोस्, आफ्नो फुडलाई कम खानुहोस्। अब एउटा चाहिँ एकचोटि यहाँनिर राखौँ न, तपाईँको आयु बढाउन सकिन्छ, वैज्ञानिक तथ्यसहित म आज कुरा गर्छु। एक त मैले जुन क्यालेन्डर आफूलाई गर्छु त्यो गलत रहेछ, अघि साबित गरिदिइसकेको छु मैले। त्यस कारणले आजदेखि तपाईँहरू बर्थडे नमनाउनुहोस्, मान्नुहुन्छ भने त्यो बर्थडे भन्ने चिजै नल्याउनुहोस्। मेरो डेथ डे हो के, मानिलिउँ 14 फरवरी मेरो बर्थडे भन्छ भने त्यो मेरो खासमा एक वर्ष मरेको हो नि त म, अनि उल्टो काम गर्ने तपाईँहरूले त मर्नु पनि जन्मिनु हो। हेर्नुहोस् है, बच्चाहरूलाई नगर्नु होला, पिट्छन् मलाई फेरि। बच्चाहरूलाई बर्थडे मनाउनुपर्छ होइन, बर्थडे नमनाउनुहोस्। म यति वर्षको भएँ भन्न छोडिदिनुहोस्, म यति वर्षको भएँ भन्न छोडिदिनुहोस्। मैले एकदमै ज्यादा ट्राभल गरेँ मेरो लाइफमा, मेरो लागि ट्राभल गर्दा सिकेँ मैले। इन्डियन रेलहरूमा हिँड्न बहुत मजा आउँथ्यो मलाई। अनि त्यहाँनिर मैले कैयन किसिमका व्यक्तिहरू भेट्थेँ। म यहाँ रिपोर्टर ब्याकग्राउन्डको अखबारमा काम गरेको हुँ। I was luckily त्यो पेसामा जान पाएँ, भेरी लक्की। अनि म मानिसहरूसँग वार्ता गर्न खासै डराउँदिन्थेँ, राजा होस् या भिखारी होइन। अनि त्यसरी कुरा गर्ने क्रममा यसो हेर्दा अलिअलि फुलेका बाबै मेरो सिटभन्दा अगाडि बस्नु भएको रहेछ। अनि म चाहिँ राति चाहिँ प्रायः जागै बस्छु, यात्रामा पनि घरमा पनि प्रायः म जागै बस्न रुचाउँछु राति। अनि उहाँ पनि जाग्नु भएछ 2 बजीतिर राति जाग्नुभयो। यसै गफै गफ कुरा अब चिन्जान थिएन, तर पनि कुरा गरू सुरु हुँदै गयो, गफ हुँदै गयो। बडा ट्यालेन्ट हुनुहुँदो रहेछ बाबै। ब्रिटिस कालमा इङ्ग्लिस पनि राम्रो बोल्ने पढेको, ब्रिटिस काल सानो बच्चा बेला बिताएको।
इन्डियामा ठाउँ ठाउँमा राम्रो ब्रिटिसहरूको एउटा छाप छ क्या त्यहाँ इङ्ग्लिसमा। अनि यसो के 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 सोधेर हुँदै पुरै कुराहरू हुँदै गयो। तर मैले भनौँ, म आफ्नो लुगा आफै धुन्छु, खाना आफ्नो आफै बनाउँछु, म इन्डिपेन्डेन्ट छु, घरमा छन् मान्छेहरू र पनि म आफ्नो काम सबै आफै गर्छु, अरू पनि गरिदिन्छु घरका अरू सदस्यहरूको। यस्तै यस्तै कुराहरू हुँदै गयो। मेरो प्रश्न सोध्नु मेरो जात। अनि मैले सोधेँ, कति वर्षको हुनुभयो त बा अहिले? हजुर कति वर्षको हुनुभयो? कति भयो कति थाहै छैन, हिसाबै राख्दिनँ म। त्यसो भन्नु उहाँले, हिसाबै राख्दिनँ। के भन्नुभयो? हिसाब किन नराख्ने? हिसाब राख्यो भने के हुन्छ अरे थाहा छ? यहाँ दुख्छ अरे, यहाँ दुख्छ अरे, यो हुन्छ ऊ हुन्छ, हिसाब राख्दिनँ। जति भयो भयो। अब क्यालेन्डर पल्टाइ पल्टाइ अब 27 भयो, 28 भयो, 56मा मर्छु भन्छ नि त, मर्छ त। त्यो कमान्ड, म जे कमान्ड दिन्छु नि आफूलाई, अघि यो फेरि मैले ल्याएको छु, त्यो कमान्ड एक्सेप्ट गर्यो मान्छेले, कमान्ड एक्सेप्ट गर्यो। कस्तोसम्म मैले मान्छेहरू भेटेको छु भने ग्यास भरिएर यहाँ दुखेको हुन्छ देब्रे छाती, के भएर धेरै खायो, अब भित्र पुरै सफोकेसन भयो सिस्टमलाई, ग्यासहरू प्रड्युस भयो, एक त तल राम्रोसँग पुस भएन, ग्यासहरू प्रड्युस भएर दुख्यो, अब मुटु दुख्यो भन्छ। अब धेरै हस्पिटलहरू ठग्छन् अहिले, ग्यासको प्रब्लम भएको मान्छेलाई ओपन हार्ट सर्जरी गरेर पठाइन्छ, आयो ग्राहक राम्रो खालको गयो भन्छ। भएको छ घटनाहरू। मान्छेलाई किन सङ्क्रामक छ मान्छे? बार बार यो कुराहरू आउँछ बुझाउनलाई। हाई गरेर एउटाले भयो भने सबैले हाई गर्छ हो। आदमी सङ्क्रामक भए भन्छ क्या। बजारमा एउटा चिज चल्यो भने सबैलाई चाहिन्छ। त्यो बुढोको पेडा भण्डार भन्छ नि पर उहाँ बर्मजियामा 240वटा खुलेछ त्यहाँ, कुन कुन ओरिजिनल थाहै छैन। सङ्क्रामक छ नि मान्छे सबैलाई, त्यही नाममा फेरि चल्यो नि त त्यो बाजेको पेडा। मान्छेलाई के छ भने अर्को छिमेकीले ल्यायो, के ल्यायो, नयाँ कार ल्यायो, मेरो अलिक पुरानो हो। अब भोलि अब के अब गुगल सर्च, कुन कार, छिमेकीको कारको बारेमा म यहाँ गुगल सर्च गर्दैछु, त्यो चाहियो मलाई। सङ्क्रामक छ मान्छे, त्यो सङ्क्रमण तोड्नुपर्छ, रिमोट कन्ट्रोल आफैसँग हुनुपर्छ, अर्कोको हातमा दिने होइन। अघि पनि सुरुमा कुरा आएको थियो, म खुसी दुखी हुने कुरा चाहिँ अर्को मान्छेमा तय छैन, ममै तय छ क्या। त्यो साधना गऱ्यो भने स्ट्रङ हुँदै गयो भने मात्रै हो, ममै तय छ। अघि पनि हाइटको तपाईँहरूलाई उदाहरण, तपाईँ जे हो त्यो हो, न ज्यादा न कम, जस्तो कि आफूसँग विश्वस्त हुनुहोस् भने। अब will power बढाउने, will power जस्तो तपाईँलाई जित्नु छ, कहीँ कहीँ गएर राम्रो भाषण दिनु छ, प्रेजेन्टेसन दिनु छ, अलिकति पब्लिक स्पिकिङ सिक्नुहोस् आफै, अलिक सजिलो छ। होइन भने तपाईँ आफै will power बढाउनुहोस्। Will power भने कसरी बढाउने? Will power बढाउने सम्बन्धमा अहिले गएर विद्यार्थीहरूलाई रिसर्च गऱ्यो भने के गर्छ उसले? First thing first, Google search गर्ला, कुनै बुक पढ्ला, कुनै मोटिभेसनल स्पिकरको स्पिच सुन्ला, बुक पढ्ला, वटेभर त्यस्तो खालको केही गर्ला, या कुनै एक्सपर्टलाई गएर सोध्ला। म पनि त्यसै गर्थेँ। तर आज will power बढाउनु भन्ने कुरा मैले के बुझेँ भने यो बायोलोजिकल रहेछ। You need certain vitamins, you need certain exercise to boost your will power. त्यस्तो पो रहेछ त भएर त। ल्याक अफ भिटामिनले will power पनि घट्दो रहेछ। भिटामिन डी मेनली, भिटामिन डीको कमी भयो भने will power घट्छ। भिटामिन डीको कमी छ अहिलेको जेनेरेसनमा, किन? सिमेन्टको बक्साभित्र गुम्सिएर बस्नुहुन्छ। Not enough oxygen, not enough sunlight. So what I'm doing, पैसा खर्च गरेर ग्रेट बनाइरहेको छु। त्यस कारणले घाममा एक्सपोज हुनु र तिनवटा एक्सर्साइज गर्नु will power बढाउनुको लागि। एउटा एक्सर्साइज एउटा तपाईँहरू गर्न पनि सक्नुहुन्छ अहिले भर्खर। यो निधारमा आँखालाई हेर्ने, यहाँ एउटा काम, यहाँनिर हेर्ने, औँला राख्नुहोस् त सजिलो हुन्छ, ट्राई गर्नुहोस् यसो। आज्ञा चक्रमा दबाब दिने, आज्ञा चक्रमा दबाब दिने, कसरी? यहाँ हेरेर, यहाँ हेर्ने, त्यही बेला पेटभित्र तान्ने। गर्नुहोस्, उठेर गर्नुभयो भने हुन्छ, राम्रो कुरा हो, सिक्नुहोस्, लाइफ चेन्जिङ कुरा हो, उठ्नुहोस्, मेहनत गर्नुहोस्, बसेर गर्नु, कसैलाई गाह्रो छ बसेर गर्नुहोस् प्लिज, होइन तगडा हुनुहुन्छ उठ्नुहोस्।
यहाँनिर लग्नुहोस् आँखालाई, पेटभित्र तान्नुहोस् र आफ्नो मलद्वारलाई नि कस्नुहोस्। तिनवटा काम एकैचोटि गर्नुहोस्। 1 मिनट त के, तपाईँले 10 सेकेन्ड मात्र यो तिनवटा कामलाई एकचोटि गरेर हेर्नुहोस् कति गाह्रो छ। आज्ञा चक्रमा मैले तनाव दिएँ, पेटलाई भित्र ताने भाइटालिटीमा, यो भाइटालिटीलाई मैले सिकुड्याएँ र मलद्वारलाई पनि टाइट गर्ने, मूलाधारलाई पनि मैले सिकुडेँ। तिनवटालाई एकैचोटि। अब कति बेर गर्न सक्नुहुन्छ? अभ्यास के छ? योगामा नि सिकाउँछन् कहीँ होइन, कहीँ कसरी सिकाउँछन्, हामी चाहिँ निचोड दिने हो कि त्यहाँबाट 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 सबै ल्याएर मलाई कुनले काम लाग्यो त्यो तपाईँहरूलाई बाँडिरहेको। Will power बसोस् प्लिज। Will power बढाउन तपाईँ बच्चाहरूलाई यो एक्सपेरिमेन्ट गराउनुहोस्। किन हाम्रो बच्चाहरू योगा गर्दैन, अल्छी छन्। गमलामा रोपिएका बच्चाहरू हुन् सबै हाम्रा बच्चाहरू। हामी चाहिँ अलिक खेत खलियान भ्यायौँ, अब अहिले पछिल्लो चाहिँ सब गमलामा सिमेन्टका बाक्साभित्र गुम्स्याएर हुर्काइएका बच्चाहरूले के गर्लान् अब? गुम्स्याएर सबै भिटामिनको कमी छ। किनभने डक्टरले जे जे भिटामिन गनाए त्यही त्यही नै तपाईँ गर्न लगायो, भिटामिन डी, C, E, F यस्तै त हामी नेचरसँग डिस्कनेक्ट छु, त्यो पनि ट्याब्लेटको रूपमा, क्याप्सुलको रूपमा खाने होला। तपाईँ हामी 7 दिन जङ्गल बस्यो भने अलिक खडानी नभएको, अलिक ध्वस्त नभएको जङ्गल, कहिलेकाहीँ जङ्गल बस्नु जानुहोस्, जङ्गल बसेर आउनुहोस्, तपाईँमा इम्युनिटी बढ्छ क्या। ट्राइबल्सहरूसँग जानुहोस् 10-12 दिन रिट्रिटमा, होलिडेमा ट्राइबल्स आदिवासीहरूसँग, हिमाल, सतार, राजवंशी हाम्रो देशमा भएका आदिवासी, उता भने अफ्रिकाका सबै मान्छे आदिवासी नै थिए पहिला प्रायः। राउटेहरू नेपालमा, राउटेहरूको इम्युनिटी नेपालमा सबैभन्दा स्ट्रङ इम्युनिटी हुने जाति भने राउटे हो, राउटे। चेपाङहरू होइन, यो अहिले सतार धिमालहरू पनि तल मधेसमा तपाईँको यति समस्या छ, सङ्क्रामक भएर उनीहरूलाई गाह्रो हुँदैछ अहिले, कसलाई आदिवासीहरूलाई पनि, पशुपन्छीहरूलाई पनि गाह्रो छ अहिले। नेचर डिस्ट्रोय भयो नि त, नेचरसँग डिस्कनेक्ट गऱ्यो नि त हामीलाई। फेरि रिकनेक्ट गरौँ एकचोटि, रिजेनेरेट गरौँ आफूलाई, रिप्रोग्रामिङ गरौँ आफूलाई। दुईटा कुरा मिलाए सबै मिल्ने रहेछ। के के रहेछ भन्नुहोस्, के के रहेछ? निद्रा र खाना। अब के खाने के नखाने तय गर्ने चाहिँ फेरि फलानु किताब फलानु किताबमा लेखेको छ, यस्ता कुरा छोडिदिनुहोस्, बहुत भयो किताबको कुरा। मलाई के पच्छ र के मनपर्छ, तपाईँलाई के पच्छ के मनपर्छ, that's it. तर हामी फुड एडिक्ट छौँ, हामी जिब्रोको पछि लाग्छौँ नि त। मिठो छ यो बिएमसी मसला चाहिँ हाल्नै पर्यो, त्यो सर्टेन कुरा त हाल्नै पर्यो, त्यो फलानु पिज्जा हाउसको चाहिँ राम्रो छ, त्यसले ज्यादा एजिनोमोटो हाल्दो, अरू के के हाल्दो, टक्सिक स्लो पोइजन। जति पनि तपाईँ फास्ट फुड त मार्नै ल्याएको तपाईँलाई, एकचोटि खानुहोस्, राख्नुहोस्, छोडिदिनुहोस्, ए यसै रहेछ भने। र आफ्नो कलेसामा यदि ठाउँ छ भने बिरुवा अनाजहरू उमार्नुहोस्, स्प्राउटेड बिन्सहरू खानुहोस् ज्यादा से ज्यादा। अघि त्यो मकै रोप्ने भाइको जस्तो यसो झर्दै उम्रिन्छ त। मलाई संसारको सबभन्दा ठुलो चमत्कार लाग्छ बिरुवा उम्रिनु। म घरमा उमार्छु, म रुमभित्रै पनि जुत्तामा उमार्छु कहिलेकाहीँ, त्यो टुसा पलाउँछ नि मेरो आँखाबाट आँसु आउँछ। चमत्कार हो मेरो लागि, चमत्कार होइन। अर्को चमत्कार परमात्माको, रोटी र भात यस्तो चाहिँ दाल तरकारी खाएर त्यसलाई चाहिँ खुनमा रगतमा बदल्ने कुनै मेसिन भनिन्छ बनाउन सकेन साइन्टिस्टले। रोटीलाई केमा बदल्ने? रगतमा। त्यो म गर्न सक्छु, हरेक रात गर्छु, हरेक दिन गर्छु, हामी गर्ने। हाम्रो शरीर त्यति खतरा हो क्या, रोटीलाई हरेक रात पेलेर के बनाउँछ? रगत बनाउँछ। सिम्पल। कुनैले सकेन अरे भाइ, बहुत धेरै फिलोसफरहरूले नोट गरेको कुरा हो। मान्छेले अहिलेसम्म बनाउनै सकेको छैन, सारा कुरा बनायो तर रोटी पेलेर रगत बनाउन सक्दैन। हामी हरेक दिन रोटी पेलेर रगत बनाउँछौँ, अन्त रोटी चाहिँ ठिक भएन भन्दा रगत ठिक हुँदैन नि त फेरि। त्यसै हाम्रो देशमा त झन् करप्सन छ, बजार ध्वस्त छ, कन्ज्युमर एक्ट एक्टिभ छैन, उपभोक्ता ऐन भएर पनि त्यहाँ सुनवाई हुँदैन। यस्तो हालतमा त हामी कसरी जिरहेका छौँ अचम्म लाग्छ, लाग्दैन? कसरी बाँचिरहेका छौँ हामी? कुनै सेक्टर त्यस्तो छैन जहाँ करप्सन नहोस्। भनेपछि अहिले सबभन्दा खतरा लाइफमा अब अहिले टटकारो रूपमा सोच्नुपर्ने कुरा चाहिँ पहिलो कुरा खानाको बारेमा। तपाईँहरूले यति मेरो कुरा सुन्नुभयो, अब वान मेन आर्मी हुनुहोस्, आफू पनि सचेत रहनुहोस् र अरूलाई पनि सचेत रहनुहोस्।
8-10 दिन एक महिना साग खाएन भने हामी मर्दैन, गोलभेडा खाएन भने हामी मर्दैन, प्याज खाएन, ती कुरा खाएन भने हामी मर्दैन। एउटै चिजले बाँच्थ्यो हामी जम्मा जम्मी, केले? आमाको दुधले। अरू के थियो? जबरजस्ती कोची कोची खुवाउँछ अब आमाहरू बच्चाहरूलाई। हेर्नुहोस्, यहाँ थप्पड हानिदिनुहोस् ल त्यो आमा चाहिँलाई, त्यो बच्चालाई कोचेको देखेर क्या कोची कोची पढाउँछ, फेरि कुटी कुटी, त्यो पनि दुःख लाग्छ। यत्रै त छ बच्चो 4 किलोको, कति चिज ठुस्या भने बाउ यो त्यो पनि ठुस्नु पऱ्यो, आमा यो ठुस्नु पऱ्यो, काकी त्यो ठुसिएछ, चिनजान गराउँछ त। अब नयाँ मान्छे आएको छ, खाना नयाँ नयाँ अब घरमा ल्यायो, यो पनि खाऊ त्यो पनि खाऊ त्यो पनि खाऊ,
दही पनि खाँदै खाएन भने खानाहरूले दही पनि खाएनै भने।
खाएनै भन्दा अब त्यहाँदेखि बिगारिदियो नि त हामीलाई। अब आमाहरूलाई पनि के दोष दिने, मस्त दुध खाएको छ त अब त्यसलाई किन कोच्नु पऱ्यो? अहिले गाईको बाछोले दुध खान्छ, उफ्रिन्छ त अनि उसलाई अरू साग घाँस सास बस्दै हुँदैन, अहिले उमेर भएपछि खान्छ नि उसले
पाहुना बस्न आउँदाखेरि टन्न राखिदिन्छ।
होइन। यो हेर्नुहोस् है, खानपिन बच्चालाई नकोच्नुहोस् है। योगी पुरुषहरूले भन्नुभएको छ जति खाने हो त्योभन्दा 2 गाँस कमै खानु अरे क्या। हावालाई पनि ठाउँ चाहिन्छ, पानीलाई पनि ठाउँ छ। अब यहाँसम्म थैलो भएर छ, माथिबाट पानी एक लोटा अलिक थिच्नु पऱ्यो त्यसलाई पछि। अनि काका के छ यहाँ चाँडो रसभरी पनि छ भने ले ले अलिक दहीमा हालेर ले है भन्छ। अझै त्यो चिनी छैन भन्छ, रसभरीमा कता चिनी हाल्ने, फेरि एक्स्ट्रा चिनी हाल्दैन नि, चिनी पनि चाहिन्छ भने बेहोसी छ क्या। जिब्रोलाई गार्ड गर्नु पऱ्यो। इन्डियातिर केही आश्रमहरूमा हिँड्छु, दुईवटा लाइन हुन्छ डाइनिङमा खाना खाने, यता अस्वादको लाइन हुन्छ, यता स्वादको लाइन हुन्छ। यहाँ चखिलो खाना, त्यही खाना यहाँ चाहिँ नुन झिकेको, बेसार झिकेको, जस्ट बोइल, अनि परबाट हेरिरहेको हुन्छ अब को कस्तो छ। अब यो लाइनमा बस्नेहरू खतरा मानिन्छ, ओहो स्वाद गार्ड गरेको, is guarding his tongue. यो मान्छे आफ्नो जिब्रोलाई कन्ट्रोल गर्दैछ, यता मगमग आइरहेको छ यताको इन्डियन खाना, त्यो पनि मसालेदार। हेर्नुहोस् है, त्यो त्यही अनुसारले बनाउँछ, तात तातै त्यहाँबाट स्पिरिचुअल आगो बालेर यिनीहरूलाई गाह्रो होस् भनिरहेको हुन्छ त्यसले। टेस्ट हुन्छ हेर्नुहोस्, स्पिरिचुअलिटीमा बहुत टेस्ट हुन्छ है आध्यात्ममा। अनि यो लाइनमा बस्नेहरू चाहिँ, म पनि एक दिन त बसिहालेँ यो लाइनमा, म पनि स्मार्ट भने कसले खाने त्यसमा बसेँ र खाँदै गएँ। अनि मेरो अनुहार पढेछ गुरुले, ठिक छ यसले भित्र एउटा एक्सेप्ट गरेर खाएको छैन भनेर, अनि अरू पनि त्यसरी पढ्छ क्या। त्यो अस्वाद बोइल गरेर खानुहोस् क्या, चिजबिजलाई अस्वाद खानुहोस्। नुन त चाहिन्छ, बिहान नुन हालेर खानुहोस्, बेलुका नुन नहाली खानुहोस्। जो मिठो बनाएर खानुहुन्थ्यो नि त्यसलाई एकदम स्वस्थ प्रीतिकर बनाएर खाने हो क्या। मलाई कुकिङ मेरो हबी हो, पकाएर खुवाउनु मनपर्छ। मैले खाना पकाएर चखाएका केही महानुभाव पनि यहाँ हुनुहुन्छ होला होइन। त्यसै कारणले हिलिङ खाना हुनुपर्छ भनेको, जस्तो मसँग खाना खानुभयो भने कुनै दिन खाउला हामी होइन, भेटौला, मैले बनाएर म दाबी गर्दिनँ, तर म खाना बनाउँदा प्रपर ध्यानमा गर्छु, सरसफाइ मेन्टेन गर्छु। अनि मैले खाना बनाउँदा कमसेकम पनि मैले एउटा दाल फ्राई बनाउँदाखेरि पनि 12-15 चोटि हात धोएको हुन्छु बिच बिचमा इन्टरभल। पानी छैन भने म खाना बनाउँदिनँ। त्यहाँ चाहिने इन्ग्रेडियन्ट्सहरू पनि मैले आफै सपिङ गर्नुपर्छ। अरूको भान्सामा गयो के हो के हो, ज्यादा हालिदियो भन्ला, यो हालिदियो भन्दा सकिँदैछ मनाले भन्ला, क्या हो के हो, के के चाहिन्छ अरू नहोला खोजेको चिज होइन। त्यसो आफै 4-5 जनाको लागि त लगेर बनाएर भयो भने त्यो चाहिँ के भने त्यता अरू कुरा पनि छ त्यहाँ धेरै मन्त्र हिलिङ। त्यो खाना बनाउँदाखेरि राम्रो मन्त्र बजाउनुहोस् भान्सामा। वेदका मन्त्रहरू छन् अहिले त युट्युबमा अभाइलेबल छ सब चिज। एकसाथ धेरैवटा काम गर्नु पऱ्यो कि फुर्सदै छैन, टाइमै छैन। मान्छेको लाइफ कति हो, आज छ भोलि छैन, सबै आजै गर्नुपर्छ। Today is my last day, final day भनेर हिँड्ने हो बिहान। आज अन्तिम दिन हो, अनि भरे मरिएन, बेलुका आयो बेडमा गयो सुत्यो, बेलुका thank God one more, एउटा अर्को दिनको लागि धन्यवाद परमात्मा, thank God for one more day. अब बिहान उठ्यो फेरि today is my last day. अब लास्ट डेमा कस्तो रस हुन्छ होला, त्यहाँ माइलाको 25 रुपियाँ तिर्नु थियो, साइलाको 200 रुपियाँ अस्ति उधारो खाएको तिर्नुपर्छ, तर उधारो बाँकी राखेर त जानु हुँदैन। उता खै के मेरोमा सामान, उसको सामान ल्याएको अहिलेसम्म लगाएको छैन, पुऱ्याइदिनु पऱ्यो नि त, रस हुन्छ नि, हिसाब किताब मिलाएर जानु पऱ्यो जाँदाखेरि। फाइनल डे, अन्तिम दिन हो। र आफ्नो जिन्दगीको अल्छीपन काट्नुहोस्, बिहान चाँडै उठ्नुहोस्। किन यो हाम्रो रेडियो हो, रेडियो जुन बनायो नि, यसमा अलिक कुरा गरौँ है, यसको पावरको बारेमा। जुन रेडियो बनायो नि मार्कोनीले बनाएको होइन रेडियो, साइन्टिस्ट रेडियो बनायो। रेडियो किन बनायो उसले, कसरी बनायो थाहा छ तपाईँलाई? यो भित्री कुरा चाहिँ हामीलाई पढाउँदैन क्या यसैमा, इतिहास झुटा लेखिन्छ क्या, पुरै विद्या सिकाएन क्या हामीलाई। मार्कोनीले यहाँ रेडियो वेभ सुन्यो, यहाँ आवाज सुन्यो, दृश्य पनि देखेको उसले, तर टिभी बनाउन सकेन त्यति बेला, त्यो चिजबिज थिएन। मार्कोनीलाई रेडियो कसरी फुट्यो? आवाज सुन्यो, त्यस्तै आवाज मैले नि सुने। डक्टर कहाँ? मेन्टल हस्पिटल। म त्यो डक्टरको एउटा सिम्टम छ तपाईँको स्किजोफ्रेनियाको, आवाज सुन्नु। अब डक्टरहरू कस्तो मूर्ख छ भने, सरी है कोही डक्टर भन्छ, विशेष गरी साइकेट्रिस्ट डक्टरलाई धेरै थाहा छैन क्या माइन्डको बारेमा, 3% मात्रै थाहा छ उनीहरूलाई। कानमा आवाज आउँछ भन्छ डक्टरले। अनि मलाई पनि लगिन्थ्यो नि त बाँधेर ओरेर भएपछि हस्पिटलमा। अनि मैले कानमा होइन हजुर, यहाँ भित्र माइन्डमा आउँछ, माइन्डको कानमा चाहिँ आउँछ भने बुझ्दैन डक्टरले, माइन्डको नि कान हुन्छ भन्छ, कानमा आवाज आउँछ भन्छ क्या डक्टरले। त आवाज कानमा आएको हुँदैन, भित्र आएको हुन्छ, भित्रको कान। त्यस कारणले आवाज आउनु राम्रो हो, तर म्यानेज भएन भने पागल हुन्छ, फेरि डराउँछ मान्छे। मलाई जब मेरो विपश्यना गएपछि जब मेरो ह्यामर हानियो यहाँ होइन, यहाँनिरको पर्दामा ह्यामर हानियो ध्यानको, यहाँ पर्दा डर लाग्छ, लाइटै लाइट हुन्छ। अर्जुनलाई पनि डर लागेको थियो महाभारतमा, जब कृष्णले अर्जुनको चाहिँ एक झट्कामा खोलिदिएको कृष्णले, बुद्ध चाहिँ ग्रेजुअली जागेको, डिसिप्लिनमा बसेर। त्यो दुई खालको साधना हुन्छ, एउटा कुद्ने साधना हुन्छ, एउटा बिस्तारै हिँड्ने साधना हुन्छ। कुद्ने साधना भने तन्त्र साधना, वज्रयाना। बिस्तारै हिँड्ने साधना भने डिसिप्लिनको साधना। 200-300 सिलमा काम गर्छ। सिल भनेको पाबन्दी, यस्तो गर्दिनँ भनेर व्रत बस्छ भिक्षु। त्यसो कारण तपाईँ जहाँ हुनुहुन्छ जे गर्दै हुनुहुन्छ कन्टिन्यू गर्नुहोस्। तपाईँलाई लाग्छ यो गलत हो, नगर्नुहोस्, गर्दै नगर्नुहोस्, यो सही हो गर्नुहोस्। सही अरूलाई गलत लाग्छ, मलाई सही लाग्छ, लाग्यो सही, डिक्सनरीमा हेरेँ, इन्साइक्लोपिडिया गुगलमा हेरेँ, यस्तो गर्नु सही हो, मैले गरेँ। अब जसले विरोध गर्नुहोस्, सही हो, सत्य हो, पृथ्वी गोलो छ, गोलो छ, सेतो छैन। त्यसकारण सोसाइटीले, समाजले, परिवारले हामीलाई जुन परिभाषा दिएको छ त्यतिले मात्रै होइन, सारा किताबले, दुनियाँमा भएका सारा किताबले मानवको जुन परिभाषा छ नि गरेको साह्रै थोरै छ। त्योभन्दा विराट हामी, यति धेरै शक्ति छ हामीसँग, र त्यो शक्ति तान्ने बेला चाहिँ के हो? अब अन्तरी खोल्नुहोस्, बुझ्नुहोस्, तपाईँलाई रिप्रोग्राम गर्ने सबैभन्दा खतरनाक बेला, राम्रो बेला त्यो बिजुलीको 440 भोल्ट भन्दा नि खतरनाक भोल्टहरू उत्पन्न हुन्छ। अघि मैले के भने लिक्विफाइड लाइट। त्यो निन्द्रा त हामीलाई थाहा छैन, साइन्टिस्ट पनि निन्द्राको बारेमा रिसर्च गर्न बसेछ अरे बेलुका कापी कलम लिएर 11 बजेपछि निदै त हाल्छ अब के चाहिँ। हेर्नुहोस् न भरे गएर यो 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 पोइन्टलाई हेर्नुहोस् न, यति छिटो चिप्लिन्छ। अब बिहान यो पनि 2-3 दिन हेर्नुहोस् न, 2-3 रात हेर्नुहोस्, एकदम साइन्टिफिक बयान गरेको छु मैले। अब डक्टर एन फेराडाको किताब छ ड्रिम पावर भन्ने, उसले पनि यसलाई व्याख्या गरेको छ, साह्रै राम्रोसँग गरेको छ। हाम्रो देश त तिनीहरू अरूहरूको पूर्वजहरूले के के काम गरे यो विषयमा, त्यो पढेर अपडेट भएर अब कन्टिन्यू गर्ने हो हाम्रो काम। तपाईँहरू पनि त्यही हो। मलाई सानोमा विज्ञान पढ्नुपर्छ भनेर विज्ञान विषय पढ्ने प्रेसर भयो घरमा, अनि मेरो दाइ दिदी चाहिँ विज्ञान पढ्ने, म्याथमेटिक्स जान्ने, म त नजान्ने म्याथमेटिक्स। अनि त्यो विज्ञानमा चाहिँ एकदमै इन्सपाइरिङ कुराहरू होला जस्तो लाग्ने कि केमिस्ट्री त्यो मलाई कामै भएन। त्यो 206वटै कतिवटा पेरियोडिक टेबल। तर एउटा कुरो भन्छु आज तपाईँहरूलाई, यो शरीरमा नि एउटा पेरियोडिक टेबल हुन्छ कि, हेर्नुहोस् है, जस्तो बाहिर पेरियोडिक टेबल छ नि, पेरियोडिक टेबल कसलाई थाहा छ भन्छ? अब अरू थाहा छैन भने हेर्नु होला है, पछि सहयोग लिनु होला साथीहरूसँग, के हो हामीसँग समय कम छ। केमिस्ट्री पढ्नेहरूलाई थाहा होला, साइन्स पढ्नेहरूलाई। पेरियोडिक टेबल जुन छ तत्त्वहरूको, एलिमेन्ट्सहरूको, हाम्रो शरीरमा नि त्यस्तो टेबल हुन्छ कि। बाँकी अध्ययन गर्नुहोस् है, हाम्रो कफ पित्त र वात हो हेर्नुहोस् है, यो तिनवटा कुरा कुन चिज, किनभने दुनियाँमा यति धेरै चिजहरू छ, त्यो सबै कुरा मलाई पच्दैन, म खाएर पनि सिध्याउँदिनँ। तर मान्छेको मन चाहिँ कस्तो हुन्छ, सब खाइदिन्छ, भयो यदि सबले मलाई त्यस्तो हो। ये मन मागे मोर, त्यसलाई रोक्नु पऱ्यो र मिलाउनु पऱ्यो। कफ पित्त र वात यहाँको केमिकल केमिस्ट्री मिलाउनु पऱ्यो शरीरको। अहिलेसम्म जे पाए खाएर बिग्रेको छ, अब रिसर्च गर्ने आफै, मलाई अस्वाद गरेर अहिलेसम्म खाइरहेको खानालाई अबदेखि एक दुई दिन नुन नहालेर खाएर, अहिलेसम्म जे खाना खाइरहेको थिएँ मैले नुन चाहिँ नहालिदिने, अनि त्यो खाना खाएर हेर्ने कस्तो भयो फिलिङ। बुझ्नु भएन? तपाईँ आफै बिस्तारै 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 क्लियर हुँदै जानुहुन्छ। र कहिलेकाहीँ बेलुका खाना छोड्नुहोस्, एकचोटि हप्तामा एकचोटि चाहिँ छोड्नुहोस्, बेलुका खाना नखाइ सुत्नुहोस् र खाली पेटमा निदाउनु भएछ भने तपाईँ स्वस्थ व्यक्ति हो। अब भुँडी करायो, 11 बज्यो 12 बज्यो, खैन ल्याऊ अलिकति केटा हो सिउरा भने दिएन भन्छ नि त, त्यो केही त होला नि त, लिएन भन्छ, सुत्न सक्दैन नि जो त्यो बिमारी छ, गाह्रो छ उसलाई, बुझ्दै निदाउँछ नि जो भोकै। र बिहान अब त भोकै भोकै नभनौँ त्यसलाई, उपवास राम्रो हो। बेलुका खाना जहेर हुन्छ भन्नेहरू बुद्धहरू, महावीरहरू, महावीर त खानै खाँदैन यिनीहरूले, महिनौसम्म उपवास गर्छ, खान्छ भने पछि शरीरलाई सुकाएर पनि हेर्छ, भरेर पनि हेर्छ। किनभने रुखको पनि हेर्नुहोस्, वसन्त पनि हुन्छ, बहार पनि हुन्छ, पतझड पनि हुन्छ, त्यसरी सुक्छ। तर ट्रोपिकल ल्यान्डमा तपाईँको कहिले पनि पतझडै हुँदैन, सधैँभरि हरा हरा हराभरा नै हुन्छ ट्रोपिकल ल्यान्डहरू। त्यहाँ चाहिँ किनभने तपाईँको मौसम फ्लक्चुएट भएन नि त, पानी समस्या परिरह्यो, सेरापुन्जी ट्रोपिकल ल्यान्ड भयो होइन, पानी ज्यादा परिरहने ठाउँ, त्यहाँ चाहिँ नि खासै पतझडै हुँदैन त्यहाँ, किन पानी हमेसा छ, पतझड किन हुन्छ? पानीको कारणले हुन्छ। त्यस्तै हाम्रोमा नि सर्टेन तत्त्वहरू सुक्छ मित्रगण, सुक्छ। हाम्रो सर्टेन उमेर बढ्दै गएपछि हाम्रो, किन अघि मैले भने ठिक छ खाना त खाएको रहन्छ, अन्डसन्डै खाएको हो खाना हामीले, अनि हाम्रो सर्टेन हाम्रो मेकानिजमहरू चाहिँ विक हुँदै जान्छ, शरीर बिग्रिँदै जान्छ। शरीरलाई तपाईँले एकदमै स्लिम राख्नुपर्ने हुन्छ, अनि सिधा राख्नुपर्ने हुन्छ, यो पाइप सिधा राख्नुपर्ने हुन्छ भित्रको श्वासनलीभित्र तपाईँ कुनै पनि पाइप बाङ्गो छ र त्यहाँ केही पठाउनु पऱ्यो भने गाह्रो भयो नि त, त्यहाँ पाइप स्ट्रेट हुनु पऱ्यो। कुन पाइप? यो डिप्रेसन भएको मान्छे झुक्दै जान्छ, जो मान्छे तपाईँ हेर्नुहोस् डिप्रेसन भएको मान्छे यसरी झुकेको हुन्छ, जसको पाइप बाङ्ग्यो त्यो मान्छे डिप्रेसन भयो। डिप्रेसनको एउटै खतरनाक औषधि, राम्रो अचुक औषधि, त्यसलाई सिधा गरिदिनु हो, फेरि यसो भइहाल्छ। अनि फेरि म त्यही भएर अघि पेट तान्ने सम्बन्धी कुरा गरेँ, विल पावरको कुरा गरेँ। पेटभित्र बाघको पेट कस्तो हुन्छ? मांसाहारी बाघ, बाघको त भुँडी लागेको हामीले देखेको छैन, बाघ ओभरवेट भएको पनि देखेको छैन। बाघको वयस्क बाघ यति केजी हुन्छ भनेपछि त्यति नै केजी हुन्छ, 1-2 केजी प्लस माइनस होला। तर वयस्क मान्छे कति केजीको हुनुपर्ने र कति केजीको भेटिन्छ बजारमा, ल भन्नुहोस् मलाई। मानिसको एभरेज तौल कति हो एउटा वयस्क मानिसको? उसको हाइट अनुसार तय हुन्छ, हुन्छ। त्यसको पनि एउटा म्याथमेटिक्स छ, साइन्स छ। अनि त्यो अब तपाईँको वेट बढ्यो भने चाहिँ सचेत रहनुहोस्। त्यो मेरो कुरा, जुन दिन वेट बढ्छ नि विचार गरिहाल्नुहोस्, रोग बढेको, रोग लागिसक्यो, अब बढ्दैछ रोग। तपाईँ आफूलाई एकदमै फिट राख्न चाहनुहुन्छ भने तपाईँले स्लिम नै हुनुपर्छ। कुनै पनि त्यस्तो कलाकार भेटिँदैन जसको भुँडी लागेको होस् इन्टरनेसनलमा अलिकति बाहिर, किनभने भुँडी लाग्यो भने उसले केही गर्नै सक्दैन, अब सबै इनर्जी डाउन हुन्छ, उसको इम्युनिटी डाउन हुन्छ, अल्छी हुन्छ।
दाइ, माइकले काम गर्छ।
हेलो हेलो हेलो, तैपनि मेरो आवाज अलिकति त्यहाँसम्म आइपुगिरह होला। ठिकै छ, अब तपाईँहरूसँग भेटघाट भयो, केही प्रश्न, अर्जेन्ट प्रश्न केही छ भने भन्नु होला।
दाइसँग मैले एउटा प्रश्न सोध्छु।
अब हामीले बिट मार्नुपर्ने हुन्छ है। भन्नुहोस् भन्नुहोस्।